News Nepal, a complete package of news.
नमस्ते, हार्दिक स्वागत छ न्युज नेपालमा र हेर्दै हुनुहुन्छ न्युज नेपाल। र फेरि पनि मैले अर्को एउटा समाचार लिएर आइसकेको छु। कोरोनाको कारणले देशभरि महामारी चलिरहेको बेला अमेरिका अहिले कोरोनाले गर्दा झन खतरा भएको छ। अमेरिकामा 2000 भन्दा बढीको एक दिनमा मृत्यु भएको जनाइएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अमेरिकामा एकैदिन 2000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। कोरोना भाइरसबाट कुनै पनि देशमा एकैपटक 2000 भन्दा बढी मृत्यु भएको यो पहिलो पटक हो। जोनी हेपकिन्स विश्वविद्यालयको कोरोना रिसर्च सेन्टरको तथ्याङ्क अनुसार अमेरिकामा शुक्रबार मात्रै 2108 जनाको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 18,769 पुगेको छ। त्यस्तै संक्रमितको संख्या करिब 5,01,000 रहेको छ भने तीमध्ये करिब 29,000 निको भएका छन्। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या सबैभन्दा बढी अमेरिकामा हुन देखिएको छ। अहिलेसम्म इटालीमा सबैभन्दा बढी 18,849 जनाको मृत्यु भएको छ भने अमेरिकामा मृत्यु भएका मध्ये करिब आधा न्युयोर्क राज्यमा मात्रै भएको जनाइएको छ। अमेरिकी अनुसन्धानकर्ताहरूले शुक्रबार कोरोना भाइरसबाट अमेरिकामा मृत्यु हुनेको संख्या उच्च हुने र त्यसपछि बिस्तारै घट्दै जाने बताएका छन्। उनीहरू मे 1 सम्मको दैनिक 970 जनाको मृत्यु हुने बताएका थिए। योसँग कोरोना भाइरसको संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 1 लाख नागेको छ। जोन हेपकिन्स विश्वविद्यालयका अनुसार शनिबार बिहानसम्म कोरोना संक्रमणबाट 1,02,764 जनाको मृत्यु भएको छ। त्यस्तै करिब 17 लाख संक्रमित हुँदा तीमध्ये करिब 3,77,000 भने निको भएका छन्। हामीले यो खबर कान्तिपुरबाट साभार गरेको हौँ। विश्वव्यापी रूपमा महामारी फैलिरहेको यो कोरोना भाइरस अमेरिकाको सहरमा एकदमै व्यापक फैलिएको छ। दिनमा 2000 भन्दा बेसी जनाको मृत्यु भएको यो विश्वमै पहिलो देश हो जहाँ चाहिँ कोरोनाले उच्च संक्रमित, उच्च मानिसहरूमा संक्रमित फैलिएको छ। तपाईलाई यो समाचार कस्तो लाग्यो? हामीले यो समाचार कान्तिपुरबाट साभार गरेका हौँ। यस्तै यस्तै नयाँ नयाँ ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमै भएको नोटिफिकेसन बेल पनि दबाउनुहोला। Keep on watching News Nepal. Thank you. अहिलेलाई बिदा चाहन्छु।
News Nepal, a complete package of news.